प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने प्रतिबद्धता जनाएका छन्। पहिलो पटक प्रधानमन्त्री भएदेखि नै भ्रष्टाचारप्रति निर्मम हुने अठोट गर्दै आएका प्रधानमन्त्री ओलीले चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएर साउन 6 गते विश्वासको मत लिने क्रममा पनि सरकार सुशासनका पक्षमा दह्रो हुने बाचा गरे।
एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ।
नेपाली काङ्ग्रेस सहितका साना दलको समर्थनमा दुई तिहाईको प्रधानमन्त्री बनेका ओलीले मात्रै होइन, सबै सत्तारूढ दलहरूले वर्तमान सरकार सुशासनको पक्षमा काम गर्ने बाचा गर्दै आएका छन्। तर नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादीले भने वर्तमान सरकार सुशासन गर्न होइन, ठूला भ्रष्टाचारका फाइल सामसुम पार्न गठन भएको भन्दै सरकारको व्यङ्ग्य गर्ने गरेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू जोडिएका ठूला भ्रष्टाचारका फाइल खोल्ने तयारी गरेपछि दुई ठूला दलहरूले रातारात नयाँ राजनैतिक समीकरण बनाएको उनीहरूको बुझाइ छ।
गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
प्रधानमन्त्री केपी शर्मा ओली आफै गिरिबन्धु टी स्टेटको 343 जग्गाको घोटालामा मुछिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलमाथि बालुवाटार स्थित ललित निवासको सरकारी जग्गा किनेको आरोप छ। परराष्ट्र मन्त्री आर्जु देउवामाथि नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गालाई नक्कली कागजात बनाई घोटाला गरेको आरोप छ। यस्तै ऊर्जा मन्त्री दीपक खड्कामाथि काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको सरकारी जग्गा कब्जा गरेर व्यापार गर्दै आएको आरोप छ। प्रदेशमा पनि सत्तारूढ दलका नेताहरूले विवादित पात्रहरूलाई मन्त्री उपहार दिएका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा गठन भएको गण्डकी प्रदेशमा राजीव गुरुङ मन्त्री छन्। एमालेको नेतृत्वमा बनेको लुम्बिनी प्रदेश सरकारमा काङ्ग्रेसले बादशाह कुर्मी र रोज राणालाई मन्त्री बनाएको छ।
प्रतिपक्षको भूमिका भने गभर्मेन्टलाई एलर्ट गर्नु हो, त्यो उहाँहरूको भूमिका हो, एलर्ट गर्नुभएको हो। अब धेरै मान्छेहरू हिजो पब्लिकले जिताएकै मान्छेहरू मन्त्री भएका छन्, जनताले नै तिनलाई चाहिँ सुध्रियो भनेर त होला नि धेरै चाहिँ गरायो। मैले त के बुझ्छु भने सबभन्दा जनता जनार्दन भन्छौँ नि हामीले, जनार्दनले चाहिँ उनीलाई जिताएको छ भने जनताले चाहिँ यिनीहरूले चाहिँ हिजो चाहिँ केही रेकर्ड खराब थियो होला, आज सुध्रिएको अवस्थामा चाहिँ बनाएको हो कि भन्ने मेरो कुरो हो। भोलि उहाँको चाहिँ यो मन्त्रीमण्डल भनौँ न 100 दिन भूमिका भएपछि त्यो बेला कमेन्ट गरौँला।
भ्रष्टाचारप्रति निर्मम हुने बाचा गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सबै मन्त्रालयका सचिवहरूसँग कार्यप्रगति र भावी कार्ययोजनाबारे जानकारी लिएका थिए। उनले सबै मन्त्रालयका सचिवहरूलाई सुशासनको पक्षमा काम गर्न निर्देशन दिएका थिए। तर सुशासनको चर्को नारा लगाउने एमाले काङ्ग्रेसले सङ्घमा मात्र होइन, प्रदेशमा पनि हत्या, अपहरण, फिरौती, ज्यान मार्ने धम्की तथा मानव बेचबिखन गर्ने अपराधमा मुद्दा खेपिसकेकाहरूलाई मन्त्री पद दिएर पुरस्कृत गरेको छ।